राजा लिङ्देनले नै ज्ञानेन्द्र शाहलाई निर्मल निवासबाट पनि नागार्जुन पुर्याउँछ, नागार्जुन पुर्याउँछ। हेर्नु होला, सूर्यको भोटले जितेर आएको लिङ्देनले राजा फर्काइन्छ भनेर पत्याउने हामी कस्तो मूर्ख। राप्रपाले सभामुख पायो, संहिता खारेज भयो। त्यो फटा चाहिँ तपाईँको चाहिँ अर्को सङ्गत लाएर अनि राजाले म राजा हुन्छु भनेर बिचरा ज्ञानेन्द्र शाहले पनि चिसो पानीले नुहायो। टुडीखेलभित्र टहरा बनाएर कुन रमन कन्स्ट्रक्सन है के हिजो भत्कायो नि, सबै देखायो नि, त्यो राम्रो काम गरेर के यस्तो जङ्गबहादुर चाहिन्छ। त्यही भएर त महानगर अलिकति हेर्न लायक भएको छ त अहिले।
कोशी प्रदेशमा जुन राप्रपाका विष्ट सभामुख भएपछिका जुन किसिमका कन्ट्रोभर्सी आइरहेको छन् यो पार्टीका हिसाबमा, यसले के देखिरहेको छ? डाक्टर लोहनीको पनि एउटा फरक मत देखियो के राप्रपाको एजेन्डा राजासँग गएर फोटो खिचाउने यहाँनिर अहिले त्यहाँ सभामुख हुनाले के देखियो यो?
अब यस्तो ज्ञानेन्द्र शाहले पनि चिसो पानीले नुहायो यसपालि चाहिँ जाडोमा। राजेन्द्र लिङ्देनले चिसो पानीले नुहाएर बिचरा बड्डा अहिले भैरवामा पनि काम्दै होलान्, काठमाडौँ फर्के फर्केनन् होइन। किन भन्दा अघिल्लो दिन गएर फोटो खिचाए सबैले चाहिँ ओहो अब भयो। मैले त भनेको थिएँ नि त्यति बेला तिनजनाको मुस्कान छ, दुईजनाको छैन है यहाँ।
छैन।
राजेन्द्र लिङ्देन र बुद्धिमान तामाङको मुख अनुहारमा मुस्कान आएको छैन, अरू तिनजनाको मात्रै छ, रविन्द्र मिश्र, धवल शमशेर र हाम्रो दिक्पाल सिंहको मात्रै भनेको थिएँ।
दीपक सिंह।
तर अब परिस्थिति त्यही भयो अहिले हेर्नुहोस्, अब चाहिँ आइहाल्यो नि, अब संहिता नि गयो गयो होइन, खारेज भइहाल्यो नि संहिता। अब त संहिता अस्तिबाट खारेज भइसक्यो। हेर्नुहोस्, राप्रपाले सभामुख पायो, संहिता खारेज भयो। र यिनका चाहिँ तपाईँ बुद्धि यता बागमतीमा पनि सभामुख हो क्यारे राप्रपाको, हेर्नुहोस् अब दुईटामा अब एउटा मुख्यमन्त्री पाउँछ राप्रपाले कति बेला हो हेर्नुहोस्, अनि फेरि झन् संहिता खारेज हुन्छ।
हो। अनि यो सत्ता सङ्कट टर्यो भन्ने किसिमको कुरा आयो यति भन्दै गएपछि होइन?
यस्तो फटा चाहिँ तपाईँको चाहिँ अर्को सङ्गत लाएर अनि राजाले म राजा हुन्छु भनेर बिचरा राजा पनि यो यिनले यो गाउँतिर जाँदाखेरि यो चाहिँ तपाईँको चाहिँ नागरिक अभिनन्दनमा भन्छन् के, मैले बुझेँ बुझेँ भन्छन्, अरू बोल्दैनन्। वास्तवमा फिट्टो नबुझ्ने रहेछ यो मान्छे, कसम भन्नलाई बुझेँ भन्ने।
बुझे मात्रै बुझ्यो।
अब एउटा राजेन्द्र लिङ्देनलाई नबुझ्ने मान्छेले अनि जनतालाई त्यत्रो बुझेँ बुझेँ भनेर हुन्छ भने के। अस्तिबाट त मलाई के लागेको भन्दा राजेन्द्र लिङ्देनको पछाडि अझै पनि ज्ञानेन्द्र शाह लाग्ने हो भने अब राजेन्द्र लिङ्देनकै कारणले गर्दा राजेन्द्र लिङ्देनले नै ज्ञानेन्द्र शाहलाई निर्मल निवासबाट पनि नागार्जुन पुर्याउँछ, नागार्जुन पुर्याउँछ। हेर्नु होला जङ्गलभित्र नारायणी त छोडिदिनुहोस्, हामी त निर्मल निवासबाट नारायणी आउँछ कि भन्ने सोचेको, तर राजेन्द्र लिङ्देनको डिजाइन चाहिँ के रहेछ भन्दा निर्मल निवासबाट नागार्जुनतिर लहट्ने रहेछ। त्यो परिस्थिति चाहिँ अहिले देख्यो। राष्ट्रिय निकुञ्ज के ऊ बाघ भालुसँगै चितुवा सँगसँगै राखिदिने चाहिँ उहाँ राजेन्द्र लिङ्देनको डिजाइन रहेछ। अनि यो डिजाइन अन्तर्गत हिँड्या रहेछ। त्यही भएर मैले पटक पटक भनेको यो कमल थापाको भाइ हो, दोस्रो कमल थापा हो। हेर्नुहोस्, कमल थापाले 70 सालमा चाहिँ तपाईँको राजा ल्याउँछु भने, हेर्नुहोस् मान्छेले गाछी र बाछी भने भोट हाल्दाखेरि, हेर्नुहोस् आखिरी चाहिँ तपाईँको 24-25 सिट ल्याए, सबै चाहिँ तपाईँको समानुपातिक चाहिँ सांसद बेचेर अनेक गरेर घर बनाए।
एकदम
हेर्नुहोस् पछि राजा त अस्ति त के भन्दै थिए, अधिवेशनमा हारिसके पछाडि त राजाले छुरा हाने भन्ने कुरा गर्यो होइन त, दरबारले मलाई हरायो भने नि यिनले। त्यस्तो हो, यस्तो बैगुनीहरू छ यिनीहरू।
चाँदीको थालमा भात दिएर पछाडि छुरा।
अब राजेन्द्र लिङ्देनको कुरा पनि त्यही हो। अब कमल थापा ओलीको बुई चढेर उप प्रधानमन्त्री भइहाले, राजतन्त्र फर्किएको त्यति बेलै, अलिकति राजतन्त्र त्यति बेलै फर्क्यो। हेर्नुहोस् अस्ति प्रचण्डको बुई चढेर राजेन्द्र लिङ्देन उप प्रधानमन्त्री भइहाले, बाँकी रहेको अझै अलिकति थप्यो, राजतन्त्र फर्क्यो थप्यो। त्यस कारणले गर्दाखेरि अब यिनीहरू दुईटाबाट राजतन्त्र फर्किन्छ भन्ने चाहिँ एकदमै सम्झिने पानी चम्किने रहेछ।
त्यो नै हो।
यथार्थ कुरा त्यही हो। तपाईँ अब हेर्नु न, अब राजा बिचरा अब कति सोझो के, अब मान्छे आउँछन् दर्शन भेट गर्नु पर्यो महाराज भन्छन्, हेर्नुहोस् दर्शन भेट दिनै पर्यो, फोटो खिचाउनै पर्यो, निच्चा दाँत देखाएर फोटो खिचाउँछन् हेर्नुहोस्। अनि मान्छेलाई भ्रम पर्छ, ओहो भन्ने पर्छ। अस्ति भैरवमा गएर फोटो खिचाए हामीले नि ओहो भन्यौँ, हेर्नुहोस् हामीले चाहिँ हामीलाई झुक्क्या, हेर्नु हामीलाई त झुक्क्याइदियो। अनि ओलीको चाहिँ तपाईँको भोटले जितेर आएको हो, सूर्यको भोटले जितेर आएको लिङ्देनले राजा फर्काइन्छ भनेर पत्याउने हामी कस्तो मूर्ख, जनता कस्तो महामूर्ख हेर्नुहोस्। अनि ओलीको सङ्गत परेको मान्छेले अनि झुक्क्याउँदैन, उता माहिर हुन्छ त झुक्क्याउनलाई, जनता झुक्क्याउन माहिर हुन्छ त। त्यस कारणले गर्दाखेरि अब राजतन्त्र फर्किने होइन। मैले देखेको चाहिँ यो लेखेर राख्नुहोस्, मैले देखेको चाहिँ छिट्टै छिट्टै राजेन्द्र लिङ्देन प्रचण्डको सरकारमा जान्छन् अनि उनी ऊर्जा मन्त्री हुन्छन्, हेर्नुहोस् उपप्रधानसहित ऊर्जा मन्त्री हुन्छन्। त्यस पछाडि हाम्रो विक्रम पाण्डे चितवनको सहरी विकास मन्त्री हुन्छन्। अनि जुङ्गा भएको एकजना के अरे जुङ्गा मुठे दीपक सिंह, माननीय दीपक सिंह ऊर्जा राज्य मन्त्री हुन्छन्।
दीपक सिंह।
त्यस पछाडि नेपालमा राजा फर्किन्छ, फर्किन्छ, स्योर फर्किन्छ।
अब यहाँ बालेन शाहले यी कुरा गरिरहँदाखेरि यतापट्टि बालेन शाहको छुट्टै कर्म देखिन्छ।
त्यस पछाडि
महानगरपालिकाका हाकिमकोलाई ताला लाउनेदेखि लिएर निलम्बन गर्नेदेखि लिएर यहाँ चाहिँ नि काठमाडौँका घरबेटीले कुकुर डुलाएको अवस्थामा झ्याप झ्याप समाउँदै गाडीमा हालेको देखियो महिलाहरूलाई। यो के हो? बालेनले के गर्दैछन् यो?
अनि यो चाहिँ एकदम राम्रो। त्यहाँ हाम्रो पनि अगाडि एउटा होइन ठुलो घर छ व्हाइट हाउस, अनि बिहान बिहान त्यो के हो नाम हो म त नाम चिन्दिनँ, त्यो यत्रो बडा हुन्छ कुकुर पनि, त्यो चाहिँ तपाईँको धन्न धन्न बाघ टाइपको छ। त्यो ल्याएर 7:30 8 बजे ठ्याक्क बाहिर चाहिँ तपाईँको दिशा गराउने सडकमा। मेरो एकचोटि झगडा पऱ्यो, मैले भनेँ हेर्नुहोस् हेर्नुहोस् है, अनि मैले एक दिन झगडा पऱ्यो, मेरो तरकारी किन्न गएको थिएँ म, हेर्नुहोस् तराईतिरको रहेछ जातहरूको, हेर्नुहोस्।
अर्काको घरको गेटमा दिशा भनेर पनि भन्ने त्यहाँ मान्छेले।
अनि मैले भनेँ तपाईँले किन बाटोमा गर्नुभयो त, मान्छे त सबै देखिनुहुन्छ, राम्रै लाउनुहुन्छ, चिटिक्क छ, बिहान उठेर नुहाएर दारी फालेर चिटिक्क परेर आउनु भएको छ, हेर्नुहोस्। तर काम त तपाईँको यस्तो छ, कुकुर बाहिर हेर्नु चाहिँ डुलाउनु भएको छ। त्यति मात्रै होइन, त्यो कुकुरले एक दिन के गरेछ भन्दा त्यो तरकारी पसल साइडमै छ, त्यहाँ टक्क चाहिँ तपाईँ सु गर्दैछ, हेर्नुहोस् खुट्टो उचालेर दिइहालेछ, हेर्नुहोस् टमाटरमाथि। अनि त्यो बिचरा त्यो चाहिँ अब भनौँ न गाउँको केटो आएर तरकारी पसल गरेको बोल्न सकेन क्या। अब उस त्यत्रो गगनचुम्बी घरको मालिक छ, अनि उसले ओरिसक्यो, बोल्न सकेन।
कुकुरले मोतीसको
अनि भने मलाई, अनि मलाई तात्यो, रिस तातेर आयो। अनि मैले भनिसकेको एकछिन पछाडि मोटर ल्याएर त्यो सडकको छेउमा ढलाउँदैन, त्यो चाहिँ सिर्र पानी हालेर त्यहाँ पखालिदियो। यति मात्रै गरेर हुँदैन, भोलिदेखिबाट तपाईँले घरभित्र कम्पाउन्डभित्र दिशा गराउने र चाहिँ तपाईँको चाहिँ त्यो टोयलेटमा लगेर फल्स गरिदिने, हेर्नुहोस्। अथवा विदेशतिर त कुकुर आफै गएर टोयलेटमा दिशा गर्ने चलन पनि छ नि त, त्यो ट्रेनिङ दिनु पऱ्यो कि भने होइन भने चाहिँ तपाईँ मैले कुकुर पालेको छु भनेर चाहिँ सानले पनि बस्ने, अनि काम चाहिँ त्यो गर्ने खुवाउने, हेर्नुहोस् त, अनि बाहिर ल्याएर गर्ने।
त्यो ट्रेनिङ दिनु पऱ्यो। लाखौँको यहाँ लाखौँ खर्च गरेर खुवाउने कुकुरलाई हगाउने चाहिँ बाहिरबाट।
अनि त्यसपछि मेरो चाहिँ नोकझोक पऱ्यो उसँग, हेर्नुहोस्। अब ऊ पनि अहिले फरार छ, के के प्रकरणमा परेर अस्ति, हेर्नुहोस् यो नक्कली सक्कली यो बेच्ने काण्डतिर कता कता के के हो होइन, छैन अहिले घरमा ढाका त्यस्तो छ। अनि त्यस पछाडि चाहिँ त्यो दिनबाट उसले त्यो ल्याउन छोड्यो। अनि अस्ति बालेन शाहले गरे, अनि मैले टिक्का लगायो क्या। अनि म हिजो अस्ति 2 दिन गएँ त्यहाँ फोटो खिच्न भनेर, भिडियो पाएँ, त्यो छ कि ल्याउँछ कि भनेर, हेर्नुहोस् अहिले छैन रहेछ, ल्याउँदैन रहेछ अहिले चाहिँ बाहिर भित्रै गर्न लागेको रहेछ। यो एकदम राम्रो काम हो। उनले त्यो टुडीखेलभित्र पनि त्यता टहरा बनाएर रहेछ, हेर्नुहोस् टुडीखेलभित्र टहरा बनाएर कुन रमन कन्स्ट्रक्सन है के हिजो भत्कायो नि, सबै देखायो नि, त्यो राम्रो काम गरेर। किन भन्दा भोलि त त्यो टहरा यो सुकुम्बासी पनि त्यसरी बसिया हो नि त थापथलीमा, पहिला टहरा बनाउने अनि बिस्तारै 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 त्यो छिप्पिँदै जान्छ क्या, छिप्पिँदै गइसके पछाडि खामो गाड्ने, अलि अस्ति नै त पिलर गाड्यो, हेर्नुहोस्। अब भोलि त्यहीँभित्र बसेकोले पनि रमन कन्स्ट्रक्सनको चाहिँ वर्करहरू रहेछ त्यो, हेर्नुहोस्। अनि त्यहीँभित्र पनि चाहिँ तपाईँको चाहिँ पिलर गाड्न थाल्यो भने त टुडीखेलै जाने भयो। बालनले जे गरे ठिक गरेका छन्। अथवा कार्यकारी प्रमुख लगायतको त्यो उनको निजी सचिवको होइन कार्यकक्षमा चाहिँ ताला लगाएको छन्, त्यो राम्रो काम हो क्या। ताला लगाएर मात्रै हुँदैन क्या, त्यो बाक्ला गालामा चाहिँ झापडा हान्न पर्ने के। यो नानी मैया दाल जस्तो हो त्यो चाहिन्छ क्या। किन हामीले त्यतिखेर पनि के भन्यो भन्दा काठमाडौँले उही बेलामा नानी मैया दाल माग्यो, अहिले बालेन मागेको छ, कार्यशैली एउटै हुनपर्छ है। नानी मैया दालले त्यही गर्ने नि, पहिला काम गरेन भने फलानुले किन काम गरेन, यस्तो काम गरेन लाउनु हजुर भनेर गयो भने बित्तिकै ए के रे मिल्ने काम गरेन, अनि त्यस पछाडि दिइहाल्ने हो, दिने हो कि चाहिँ त्यो के गर्ने हो, त्यस्तो खालको मान्छे हो। त्यो यस्तो जङ्गबहादुर चाहिन्छ। त्यही भएर त महानगर अलिकति हेर्न लायक भएको छ त, अहिले हेर्न लायक भएको छ नि, पार्किङको कुरामा होस् होइन, सरसफाइको कुरामा होस्।
सरसफाइका कुरामा
पहिला फोहोर हेर्नुहोस् त कस्तो हुन्थ्यो, ढङ्गुर भएर, अनि फोहोरको माथि विद्यासुन्दरको कुर्ची राखेर चाहिँ आउँथ्यो होइन कार्टुन, अहिले त्यस्तो त आएको छैन नि कमसेकम। त्यस कारणले गर्दाखेरि अब यो जुन काम गरेका छन् बालेन शाहले त्यो ठिक गरेका छन्, अरूले पनि सिकुन्। जस्तै गोपी हमालले गरेका छन्, हामीले नाम छुट्याउनु हुँदैन है, उनको पनि, उनले पनि अलौकिक काम गरेका छन्, बोल्दैनन्, काम गर्ने मान्छे रहेछन् उनी फेरि, हेर्नुहोस्।
एकदम राम्रो। यी तिनजनामा बिचमा मान्छे तिमी नबोल्ने।
हो। त्यस कारणले गर्दाखेरि यो स्वतन्त्र मध्ये गोपी हमाल, बालेन शाह र चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङलाई स्थानीय तहमा गर्नुभएको छ तिनजनाले। माथि अब रवि लामिछानेले गर्ने प्रयास गर्नुभएको, उहाँ पनि त्यही, उहाँलाई पनि त्यही त हो। हेर्नुहोस् अब यो बमदम जस्तै बनाइदिन सक्छ क्या, कुन दिन दोस्रो बमदम भनेर आउन बेर लाउँदैन। हेर्नुहोस्, किन राज्य लाए पछाडि केही लाग्दैन क्या। जब राज्य लाग्छ तपाईँको पछाडि तपाईँ सिंह व्यक्तिले केही पनि गर्न सक्नुहुन्न।
ठिक छ, अन्तिममा अब अलिकति भन्नुहोस् त, हजुरले पहिला पनि कुरा गर्नुभएको भारतीय विदेश मन्त्री एस जयशङ्कर जुन यहाँ आएर विभिन्न किसिमका सहमति गरे, प्रधानमन्त्री प्रचण्डले अस्ति त्यसको ब्रिफिङ पनि दिनुभयो। मैले 20 करोडको काम गरेँ त मलाई किन टाउको दुखाउनुहुन्छ तपाईँहरू, सुरुवातदेखि बढाएर ल्याएँ त भन्ने किसिमले उहाँले समितिमा संसदहरूलाई प्रश्न को उत्तर दिनुभयो। यसको अब चुनौती र समीक्षा गर्नुपर्दाखेरि खास यो के हो, यो के हुँदैछ?
अब यस्तो यो कुरा सुनिसके पछाडि केही मान्छेले राष्ट्रघात भयो भने होइन, देश बेच्न लाग्यो, सार्वभौमता जाने भयो होइन, नेपालमा चाहिँ दुईवटा अर्थ मन्त्रालय हुने भयो, एउटा चाहिँ सिंहदरबारभित्रको अर्थ मन्त्रालय, अर्को चाहिँ लैनचौरको अर्थ मन्त्रालय भने।
देशै बेच्न आँट्यो भने
हेर्नुहोस् है, त्यस पछाडि मैले यसको अध्ययन गर्न थालेँ। अध्ययन गर्न थालिसके पछाडि के रहेछ त वास्तविकता भनिसके पछाडि मैले यसको सबै कुरा अध्ययन गरेँ। यो चाहिँ तपाईँको चाहिँ नितान्त सहयोग रहेछ, इन्भेस्टमेन्ट पनि होइन। 10वटा क्षेत्रमा उनीहरूले चाहिँ लगानी यो सहयोग गर्ने। हेर्नुहोस्, त्यो भनेको शिक्षा, स्वास्थ्य, कृषि लगायतको 10वटा क्षेत्र छ, संस्कृति अनि चाहिँ तपाईँको चाहिँ वेलफेयर, सोसियल वेलफेयर लगायतको 10वटा चाहिँ उनीहरूले शीर्षक छानेको छ। अनि फेरि यिनीहरूले बाहिर अनर्गल प्रचार गरे जस्तो झ्याप्प दूतावासले गाडीमा पैसा हाल्ने, लहर गाउँमा लगेर बाँड्ने होइन क्या। जता शिक्षासँग सम्बन्धित छ भने शिक्षा मन्त्रालयमा उनीहरूले चाहिँ तपाईँको चाहिँ फाइल लिएर आउँछ प्रस्ताव। त्यस पछाडि त्यो फाइल हेरेर शिक्षा मन्त्रालयले ओके गरे पछाडि कुन ठाउँमा उपयुक्त हो होइन भने पछाडि बल्ल भारतीय चाहिँ उल सरकारले चाहिँ के गर्छ भन्दा चाहिँ दूतावास मार्फत चाहिँ तपाईँको त्यहाँ सम्बन्धित ठाउँमा समिति बनाएर, हेर्नुहोस् है, त्यहाँ समिति बनाउँछ फेरि स्थानीय तहमा समिति बनाएर चाहिँ त्यो पैसा त्यहाँ गर्ने हो। अब पहिला के भएर रहेछ भन्दा अरू दूतावासबाट चाहिँ ब्रिफकेसमा पैसा आउने, नेताहरूले माग्ने रहेछन्, स्कुलको छानो टाल्नु पऱ्यो हजुर, गाह्रो भत्क्यो, हेर्नुहोस् स्वास्थ्य चौकी यस्तो भयो भनेर फोटो खिचेर लाने, त्यहाँ गएर चाहिँ जाहेरी हाल्ने माग्ने, तर पेट मात्र बढ्ने नेताको। हेर्नुहोस्, तर स्कुलको छानो प्वालै छ। हेर्नुहोस्, अब कहाँको चाहिँ तपाईँको चाहिँ डिजाइन गरेको अथवा के गरेको गुगलबाट पनि पाइन्छ अहिले त स्कुल जति खोजे पनि, नयाँ भवनको ट्याक्क फोटो गर्ने, रिपोर्ट तयार गर्ने, लगाएर दिने, पैसा पचाउने, त्यो गर्दा रहेछन्। अब यसमा चाहिँ के भनेको छ भन्दा स्मल प्रोजेक्ट नामै यो छ क्या, स्मल प्रोजेक्ट बिग इम्प्याक्ट भनेको छ क्या। 20 लाख 20 करोड भने त ठुलो पैसा त होइन नि।
छैन।
भारतले केन्द्रीय सरकारकै बजेटमा समावेश हुने हिसाबले दिन्छ त, खर्बौँ पैसा दिइरहेको हुन्छ त, दिएन त अर्बौँ खर्बौँ पैसा दिन्छ। मोदी आउँदाखेरि 10,000 करोडको कुरा आएको थियो त्यति बेलै होइन, अरू मुलुकले नै दिन्छ, भारतको मात्रै कुरा होइन। हामी त सकेसम्म दुवै मुलुकको लिउँ भन्छु क्या म चाहिँ। सहयोग चाहिँ बिना शर्त हुनुपर्छ, फेरि शर्त सहितको भने त खरब then नलिने, करोडको मात्रै के कुरा, तर शर्त बिना हुन्छ भने चाहिँ होइन, शर्त रहित हुन्छ भने चाहिँ हामीले सहयोग लिँदा हुन्छ। यति ठुला मुलुकको बिचमा हामी छौँ, यसको रस विकासको रस चुहिँदा पनि हामी विकसित हुनपर्ने, त्यो भइरहेको छैन। मात्र के भयो भन्दा जनता झन् कुपोषणतिर गइसक्यो। हेर्नुहोस्, ऊ एक वर्षमा 16 लाख हानिसक्यो विदेश, 71,000 त चाहिँ तपाईँको थाहै बसोबासको निमित्त गए, तर नेताको भुँडी बढ्या बढै छ। हेर्नुहोस् कसरी बढ्यो त नेताको भुँडी, नेताको कम्पाउन्ड कसरी बढ्यो, नेताको गाडीहरू किन धेरै भए, कसरी चाहिँ कमाए भन्दा यसरी कमाउने रहेछ। त्यसले गर्दा अब नेतालाई दिने होइन, अब चाहिँ स्थानीय तहमै गएर चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ सहयोग गर्ने भन्ने परियोजना अन्तर्गत यो रहेको छ भन्ने कुरा मैले बुझेँ, मेरो मोटो बुद्धिले त्यो बुझ्यो अध्ययन गर्दाखेरि, त्यो सबै कुरा छ क्या। हेर्नुहोस्, फेरि अरू देशले पनि हेर्नुहोस् है, अरू देशले पनि जस्तै जापानले के गर्दो रहेछ भन्दा जापानिज पिपुलबाट हेर्नुहोस् त, from the people of Japan भनेर हिँडेको गाडी देख्नुहुन्छ नि तपाईँले, हेर्नुहोस् है, सहयोग गर्नलाई त्यसले के भन्छ direct Japan to Nepali people connect गरेर चाहिँ उसले सिधै नेपाल सरकारलाई नसोधिकन लगाएर कृषि विभिन्न क्षेत्रमा, स्वास्थ्य विभिन्न क्षेत्रमा उसले लगानी गर्दो रहेछ। त्यो हामीले हेरेकै रहन्छ। अहिले मैले त्यो सबै वेबसाइटमा हेर्दा पो थाहा पाएको छु त्यो। हेर्नुहोस्, त्यो एनजिओ मार्फत उसले गर्दो रहेछ। फेरि त्यो एनजिओ मार्फत, सरकार मार्फत होइन, एनजिओ मार्फत उसले चाहिँ तपाईँको ल्याएर सहयोग गर्ने, यो चाहिँ युएनडिपी मार्फत होइन, त्यसरी चाहिँ पैसा चाहिँ दिने रहेछ। चाइनाले पनि के गर्दो रहेछ भन्दा उसले त परामर्शदाता पनि आफ्नै, हेर्नुहोस्, from the people of China भन्ने अनि to the people of Nepal भन्ने, हेर्नुहोस्, अनि परामर्शदाता नै आफैले, कन्सल्टेन्ट आफैले हायर गर्ने, ठेकदार पनि उसकै हुने, अनि सिधै लगेर चाहिँ तपाईँको पैसा चाहिँ तपाईँको लगानी गर्ने रहेछ। हेर्नुहोस्, त्यो सहयोग गर्ने त्यो त लगानी हो, एनजिओ मार्फत आउने त। अनि हिमाली 15वटा जिल्लामा चाहिँ अस्ति स्थानीय तहको निर्वाचन भइसके पछाडि 74 पछाडि, हेर्नुहोस् है, 74को स्थानीय तह निर्वाचन पछाडि हिमाली 15वटा जिल्लामा चिनले चाहिँ यसरी नै कहीँ चाहिँ तपाईँ एक्साभेटर हेर्नुहोस्, ठुला ठुला डोजरहरू हेर्नुहोस्, गाउँपालिकालाई हस्तान्तरण गरेको रहेछ। त्यो कुरा नेपाल सरकारलाई नै अत्तोपत्तो छैन, चाहिँ परराष्ट्र मन्त्रालयलाई अत्तोपत्तो छैन, सम्बन्धित कुन कुन मन्त्रालय हुनुपर्ने स्थानीय विकास कसैलाई पनि अत्तोपत्तो छैन। अब यो भइरहेछ हेर्नुहोस्। अब डाक्टर केसी नै पुगेर आउनुभयो डोल्पा, हेर्नुहोस्, त्यहाँ सीमा मिचेको ठाउँमा हेर्नुहोस् होइन, डोल्पामा उहाँले नै भन्नुभयो मै त्यहाँ पुग्न सकिनँ, गोली त्यताएर बस्यो भनेर त उहाँले त्यही भन्नुभएको थियो।
हो, एकदम।
हेर्नु, 3 किलोमिटर त टाढा बसेर चाहिँ यो भनेर देखाउनु पर्ने स्थिति आयो भनेर त उहाँले भन्नुभएको छ अन्तर्वार्तामा तपाईँहरूसँग होइन। त्यो परिस्थिति छ भने अब हामीले के गर्ने हो भन्दा दुईटा छिमेकीलाई बिच्काएर होइन, खुसी बनाएर हाम्रो आवश्यकता पुरा गर्ने हो। तर पैसाको प्रलोभनमा परेर अरू शर्त हामीलाई मान्ने छैन।
अरू शर्त।
हाम्रो स्वाभिमान, हाम्रो सार्वभौमिकता हेर्नु त्यो माथि प्रहार हुन्छ भने चाहिँ यो जति ठुलो स्केलको पैसा भए पनि हामी त्यो लिन हुँदैन। त्यहाँ इतिहास यस्तो छ, यो 2003बाट सुरु भएर रहेछ। हेर्नुहोस् 2003बाट 2023सम्ममा 20 वर्षको बिचमा 550 प्रोजेक्ट चाहिँ 7 प्रदेशमा 77 जिल्लामा यो लागू भएको। यसरी चाहिँ स्कुल भवनहरू पनि बनाइएका, हस्पिटलहरू थुप्रै बनाइएको, स्कुल बस यही अन्तर्गत दिएको, एम्बुलेन्स यही अन्तर्गत दिएको, यस्तो रहेछ कुरो होइन। त्यो अहिले बुझिरहेको छु मैले, सबै वेबसाइट हेर्दा सबै सर्लङ्ग हुन्छ। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ हाम्रो एउटा नेपालीको बानी छ, कागले कान लग्यो कसैले भन्दै भने हामी कागको पछाडि कुदिहाल्छौँ, कान छाम्दैन आफ्नो, पहिला कान छामौँ हेर्नुहोस्। र तिग्रे राष्ट्रवादीहरूले के बुझ्नु भन्दा यो जापान, चिन, अमेरिका, अस्ट्रेलिया भन्ने मुलुकहरूको मसँग छ क्या त डाटा। जापान, चिन, अमेरिका, अस्ट्रेलिया, बेलायतले कसरी दिँदो रहेछ अथवा कसरी चाहिँ पिपुल टु पिपुल कनेक्ट गर्दो रहेछ हेर्नुहोस्। नेपाल सरकारलाई जानकारी नगराइकन विभिन्न माध्यमबाट, एनजिओको माध्यमबाट भन्ने मसँग एउटा डाटा छ हेर्नुहोस्। हो त्यस कारणले गर्दाखेरि यिनीहरूले यसरी दिँदाखेरि कोही बोल्दैन। हामीले बोल्यौँ त बोलेनौँ त, बोल्ने बेलामा एमसिसी शर्तसहित आयो त्यस कारण हुँदैन भन्यौँ नि, लाठी नै खायौँ हामीले। शर्तसहित आएको कुरामा त हुँदैन भनेको छौँ नि हामीले। सङ्घीय संसदबाट किन पास गराउनु पर्यो हामीले भन्यौँ। हेर्नुहोस् यसरी चाहिँ दिए हुन्छ। हेर्नुहोस् ऊ अमेरिकाको युएस एड छ, त्यसले कसरी बाँड्छ पैसा हेर्नुहोस्। युएनडिपी छ हेर्नुहोस्, अनि जाइका छ जापानको हेर्नुहोस्, चिनको त्यस्तै चाहिँ तपाईँको चाहिँ एनजिओहरू चाहिँ 3 दर्जन एनजिओ मार्फत चाहिँ उसले चाहिँ पैसा यहाँ गरिरहेछ, इन्भेस्ट गरिरहेछ। ऊ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको त्यो डेप ट्यापको कुरा हेर्नुहोस् त कस्तो छ, कायल लाग्दो छ। हो त्यस कारणले गर्दाखेरि नुवाकोटको दरबारमा झन्डा गाडेर बसेको छ, दरबार बनाउँदैन हेर्नु, चिनिया झन्डा गाडेर बसेको छ, दरबार बनाएको छैन। अब यो कुरामा हामी तपाईँको तिघ्रा ठटाउँदैनौँ कहिले पनि हेर्नुहोस्, छाती पिटेर कराउँदैनौँ। तर भारत भन्यो भने चाहिँ हामीलाई के छ भन्दा हाउगुजी छ एउटा, अनि भारतको विरोध गरिसके पछाडि त्यो ठुलो राष्ट्रवादी भइहाल्छ यहाँ, त्यो हाम्रो भाष्य छ क्या, हो त्यो समस्या छ।
त्यो समस्या हो।
अब हामीले यति भनिरहँदाखेरि कुनै पनि छिमेकीलाई हामीले बिच्काउने होइन, सबैसँग चाहिँ समान सहभागिता राख्ने हो, समानान्तर चाहिँ हिसाबले चाहिँ व्यवहार गर्ने हो। चाहे त्यो अमेरिका होस्, भारत होस्, चिन होस्, बेलायत अथवा जुन जुन मुलुक, जापान उसले पनि सहयोग गरेको छ विगत 60 वर्षदेखि होइन। यो सबै सन्दर्भमा हामीले चाहिँ तपाईँको समान व्यवहार गर्नैपर्छ। तर हामी कतैबाट आतङ्कित भएर कतैलाई सहयोग गर्ने नाममा कतैबाट आतङ्कित हुनुपर्ने अवस्था चाहिँ म देख्दिनँ।
हजुरले के बुझ्नु भएको छ, बमजन वास्तवमा अहिले नेपालको सन्दर्भमा कुन हिसाबका व्यक्ति देखिए, तर पक्राउ त परिसकेका छन्।
अब यो चाहिँ धार्मिक कुरा होइन, त्यसमाथि पनि अब रामलाल बमजन रहेछन् यिनी, अनि त्यसपछि रामबहादुर बमजन भएछन्, त्यस पछाडि लिटल बुद्ध भए होइन। सुरु सुरुमा अब आजभन्दा 15-18 वर्ष अगाडिदेखिको प्रकरण हो हेर्नुहोस्, धेरै लामो प्रकरण रहेछ।
सानै उमेरका मान्छे थिए।
बच्चामै चाहिँ उनी चाहिँ बालकमै भनौँ न, उनले चाहिँ तपाईँको यो तपस्या सुरु गरेको। यो चान्चुने कुरा थिएन फेरि। त्यति बेला हेर्दाखेरि चान्चुने कुरा र तपाईँ हामी जस्तो नर्मल मान्छेले त्यो गर्नै सक्दैनौँ होइन। 2-4 दिनसम्म होइन चाहिँ तपाईँको रेगुलर हामी 2 घन्टा त बस्न सक्दैनौँ एक ठाउँमा, उनी चाहिँ महिनौसम्म बसे, संसारका क्यामेराहरूले खिचेको छ त्यहाँ होइन, उनी तपस्वी भनेर बनेको छ होइन।
डकुमेन्ट्री, बीबीसी सारा आएको छ,
बीबीसी, सिएनएनदेखि लिएर नेसनल जियोग्राफी होइन सबै आएर चाहिँ टाढाबाट खिचेर उनको क्रियाकलापहरू अध्ययन गरेको छ होइन, र हो सूक्ष्म अध्ययन गरेको छ।
सूक्ष्म अध्ययन गरेको छ।
यो कुराले हेर्दाखेरि त्यति बेला चाहिँ के भयो भन्दा अब चाहिँ ठ्याक के हो, बुद्धै हो कि हो, लिटल बुद्ध भनेको छ होइन। त्यही कारण त यो पऱ्यो मान्छेमा, त्यो हामीलाई पनि परेको थियो हेर्नुहोस्। र संसारका मान्छेहरू आए, देशभरका मान्छेहरू पनि त्यहाँ बाह्रमा उनलाई चाहिँ आश्रम बनाएर बसेका थिए होइन। पहिला त रुखको फेदमा नै थिए उनी होइन, जङ्गलको बिचमा रुखको फेदमा बसेका थिए पहिला हेर्नुहोस्, निराहार बसेका थिए हेर्नुहोस्। त्यस पछाडि चाहिँ उनले आश्रम बन्यो, चाहिँ समिति बन्यो होइन। अब के भयो भन्दा यो धर्ममा त्यस पछाडि बिस्तारै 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 विकृति सुरु हुन थाल्यो। किन मान्छेले पैसा भेटी चढाउने भए हेर्नुहोस्, अनि पैसाको चाङ लाग्यो त्यहाँ। पैसाको चाङ भनिसकेपछि पैसा देखेपछि महादेवको त अर्को नेत्र खुलिएको थियो, 3 नेत्र भयो भने महादेवको पनि पैसा देखेपछि हो।
एकदम
त्यस कारण सबै कुरालाई के भने पैसाले बिगार्यो
त्यहाँ यौन पनि जोडियो, अन्तिममा आएर धर्मगुरु र ब्रह्मचारी।
हो। अनि जब मान्छेलाई पैसाले बिगार्छ नि, अनि मान्छेलाई पैसाले बिगार्छ। यो पैसा र पैसा भन्ने कुरो यस्तो हुन्छ क्या, यो खतरनाक चिज हो हेर्नुहोस्।
धेरै देखिएको छ नि त। जस्तै नेताहरूको पनि हामीले सुन्यौँ होइन, जस्तै कृष्णबहादुर महरा पनि चाहिँ होइन चाहिँ तपाईँको रोशनी प्रकरण भन्यो के भन्यो होइन, फरवर्ड स्टडी भने अब के के भयो हेर्नुहोस्, उनी पनि जेल परे फेरि छुटे हेर्नुहोस्। अब यस्ता यस्ता प्रकरणहरू चाहिँ खेलाडीहरूमा भएको छ, कलाकारहरूमा भएको छ, यौनका कुराहरू होइन, बलात्कारका कुराहरू देशैभरि नै कहाँ राष्ट्रपतिलाई समेत भएको छ त अमेरिकामा त, बिल क्लिन्टनलाई दिनु भएन, बिल क्लिन्टनलाई हेर्नुहोस् चाहिँ एकजना महिलाले चाहिँ तपाईँको चाहिँ बलात्कार गर्यो भने तर उनको चाहिँ प्रमाण भेट्यो त्यहाँ हेर्नुहोस्, कपडामै चाहिँ तपाईँको उसको स्पम भेट्यो र त्यो चाहिँ बलियो आधार भयो।
विभिन्न देशमा देशैभरि भएका छन्।
त्यस पछाडि यो त के भने तल्लो लेभलदेखि सुरमुनदेखि भुसुनासम्म भने जस्तो क्या, यो रोगले नछोएको कोही पनि छैन हेर्नुहोस्, त्यस्तो देखिन्छ समाज चाहिँ हेर्नुहोस् है, कोही न कोही यो रोगबाट ग्रसित देखिन्छ। अब यो प्रकरणमा पनि पहिलो कुरो त तपस्वीलाई हिजो त्यो पक्राउ पर्दाखेरिको अवस्था हेर्दाखेरि है, त्यो घटना हेर्दाखेरि एउटा तपस्वी, एउटा चाहिँ तपाईँको चाहिँ एउटा साधक, उसलाई पैसाको मोह हुन्छ कि हुँदैन, उसलाई 15वटा मोबाइल चाहिन्छ चाहिँदैन, 3टा ल्यापटप चाहिन्छ चाहिँदैन, हाइलक्स टाइपको गाडी चाहिन्छ चाहिँदैन, अनि अर्को गाडीको निमित्त फेरि चाहिँ तपाईँको उनले चाहिँ तपाईँको फेरि चाहिँ त्यहाँ चाहिँ पैसा भरेको भन्ने कुरा छ, ल्यान्ड क्रुजर प्राडो V8को कुराहरू आएको छ। हो त्यस कारणले गर्दाखेरि
तर यहाँ त यिनी त लिटिल बुद्ध, भगवानको रूप अर्को बुद्ध, गौतम बुद्धको अर्को रूप भएर अगाडि बढेका थिए।
हो संसारले चिन्यो होइन, फरक हो, फरक थियो हेर्नुहोस् है, फरक थियो हिजो थियो हेर्नुहोस्, तर हिजोबाट चाहिँ पहिला थियो यो कुरा हामीले पनि पत्याएको हेर्नु, संसारले मानिसके पछाडि होइन, सबैले प्रमाणित गरिसके पछाडि हामीले नपत्याउनु हुन्छ र फेरि उनले उपदेश दिँदै पनि हिँड्दै गरेको, अनि यो बिचमा ठ्याक्कै गायब भएको 3-4 वर्ष गायबै भएको हो नि त, भगवान् त त्यसरी गायब हुँदैन, हुन्छ र हुँदैन नि।
यी अरू तपस्वीभन्दा फरक हुन् भनिएको थियो, उनले देखाएका पनि थिए।
त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के देखियो भन्दा उहाँमा त्यो पैसा अर्थतन्त्रको कुरा आइसके पछाडि अनि जब सबैले मान्न थाले, हाई हाई गर्न थालिसके पछाडि चाहिँ अनि उनीमा चाहिँ त्यो पैसा र वैश्यको मोह चाहिँ आएको हो कि भन्ने कुरा चाहिँ हिजोको कुराले देखिन्छ।
भगवान हुन खोज्नेमा पनि, भगवान हुन खोज्ने पनि पैसा र पैसा आउँदो रहेछ। यो त अचम्म आयो नि त।
अब आयो त महादेवकै तीन नेत्र भनेको छ, महादेवकै तीन नेत्र भनेको छ।
यिनले त यसो नगर्दै हुन्थ्यो नि त नेपालमा भन्ने कुरो
अब तपाईँ शीर्षस्थानी पढ्नुपर्छ केही समय पछाडि, 70 वर्षको चाहिँ महादेवले 7 वर्षको चाहिँ बच्चा बिहा गरेको कुराहरू आएको छ यहाँ, हो कि भन्नुहोस् त, गोमालाई छ नि छैन?
त्यो त छ।
हो त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको हाम्रो चाहिँ हिन्दू परम्परागत धर्ममा नि छ र हरेक धर्ममा यो कुराहरू जोडिएको छ। फेरि हो अब त्यो कुरा चाहिँ अब मान्छे त्यस पनि कलियुगमा भगवान् बन्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँको उहाँले हिजोको गतिविधिले चाहिँ यो प्रमाणित भयो।
तर मान्छे भगवान बन्न सक्दैन नि भन्ने कुरा छ नि।
फेरि उहाँलाई त अब आश्रमभित्र बालबालिका चाहिँ तपाईँको बेपत्ता भएका कुराहरू हेर्नुहोस्, यौन शोषणका कुराहरू, हत्याका कुराहरू होइन,
यौन शोषण, बलात्कार पछिको हत्या, त्यहीँ पुगिएको त्यो लासलाई डढाउनलाई गाल्नको लागि नुनका पोका समेत राखेको भन्ने कुरा आयो।
नुनाका पोकाहरू फेला परेको होइन, नुनको पोका पनि अस्वाभाविक फेला परेको धेरै सङ्ख्यामा हो, यस्ता कुराहरू त्यहाँ आइरहेको छ। अब यो अब अहिले अनुसन्धानको क्रममा छ, हामीले अब धेरै बोल्न मिल्दैन होइन। सिआइबीले त्यही पनि बमजम बस्ने घर बुढा नीलकण्ठको हात्तीगौडामा धेरै समयसम्म उनलाई त्यो घरमा पानी पुर्याउने व्यक्ति मार्फत चाहिँ यो घटना चाहिँ तपाईँको चाहिँ ठ्याक्क पुष्टि भएर उनले चाहिँ त्यहाँ पक्राउ गरेको नेपाल सरकारले अथवा सिआइबीले भन्ने कुरा आयो हिजो। हेर्नुहोस् त्यो चाहिँ सिआइबीको चाहिँ उसमा पनि पत्रकार सम्मेलनमा यो कुरा आएको छ, मिडियाले लेखेका छन्। अब भगवानै अथवा तपस्वी नै हो भने किन चाहिँ तपाईँको लुक्न परेको, भाग्न परेको, झ्यालबाट किन हाम फाल्न परेको दुई तला माथिबाट हेर्नुहोस्।
पुरै। अनि यता
अनि भगवान् तपस्वीको त चाहिँ के हुँदैन त, उसले त सांसारिक माया मोहबाट बाहिर जाने हो क्या। अनि श्रीमती रहेछ, बालबच्चा रहेछ, बालबच्चा रहेछ, श्रीमती रहेछ, यस्तो कुराहरू पनि आइरहेको छ।
छोराछोरी रहेछन्, सुख त्यत्रो सुविधा घरमा भित्र हेर्नुहोस् त सारा नाइट भिजन क्यामेरा।
हो त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा अब यहाँ विभिन्न किसिमका तर्कहरू आइरहेको छ। यहाँ जे पनि कुरालाई ग्रान्ड डिजाइन देखिहाल्छ। यो हाम्रो यो समाज कस्तो छ, चस्मा लाएर हेर्छ भने जे कुरामा पनि
तर अब नि यहाँ सोध्छु म, अब त्यो बाराको जङ्गलदेखि सिन्धुलीको जङ्गल त्यहाँ सारा यत्रो सम्म आलिसान महल र बिचमा 3-4 करोड रुपियाँ देखिएको मात्रै।
हो, त्यहाँबाट बुढा नीलकण्ठसम्म आए हो हो हो।
यो शक्ति कहाँबाट आयो भगवान्मा?
ल हेर्नुहोस्, अब हेर्नुहोस्, बाराको जङ्गलमा पतकरमा बसेको एउटा तपस्वी, त्यति बेला त तपस्वीले भन्नुपर्छ हामीले पनि, बाराको जङ्गलमा रुखको मुनि पतकर ओछ्याएर बसेको त्यो धुले तपस्वी जब आश्रममा आइसकेपछि निलो कपडा लाएर चिटिक्क हेर्नुहोस् सेलिब्रेटी जस्तो हो कि भन्नुहोस् त, त्यो देखियो।
यो जोगाउने शक्ति कहाँबाट आयो अहिलेसम्म? एकदम टक टक
अनि त्यहाँबाट सिन्धुलीको आश्रमबाट चाहिँ तपाईँको बुढा नीलकण्ठ हात्ती घोडासम्म आइपुग्दाखेरि त गगनचुम्बी महलको मालिक बन्यो। भनेपछि त यो त धार्मिक आवरणमा यो त व्यापार भयो क्या,
सार्वजनिक गर्दाको ज्याकेट हेर्नुहोस् न, हिजो ज्याकेट कस्तो छ,
हो यो सबै कुरा हेर्नुहोस् न। त्यसमा के देखाउँछ यसले भन्दा, अब भन्न त भने ऊ माओवादीको नि पूर्व के अरे मन्त्री नि, बहालवाला मन्त्री होइन, राज्य मन्त्री गइन् उनले, म दिन्छु त सबै दिन्छु मेरो भएको चिजहरू भन्न थालेका छन् मान्छेहरू होइन।
राज्यमन्त्री आफ्नो कुरा हो भन्ने कुरा गर्न थाल्यो।
त्यो त दिउन् होइन, केही छैन। तर तपस्वीले त्यो पैसा चाहिँ कुम्ल्याएर राख्ने त होइन नि, त्यो समिति हुन्छ होला हेर्नुहोस्। अनि समितिको मातहतमा अथवा कसरी खर्च गर्ने त्यो पो चाहिँ गर्नुपर्छ त। तपस्वी भन्ने कुरो हो यो बैंस र पैसाबाट टाढा हुनपर्छ क्या जहिले पनि।
कुनै फाउन्डेसन हुनुपर्थ्यो होला,
हो, फाउन्डेसन हुनपर्थ्यो, फाउन्डेसनमा चाहिँ कसैको मातहतमा हुनपर्थ्यो होइन, दर्ता हुन्थ्यो, सबै कुराहरू हुन्थ्यो नि।
दर्ता हुन्थ्यो,
जस्तै छ त, जस्तै ओसो तपा भन्छ त्यहाँ हेर्नुहोस् होइन, त्यो पनि चाहिँ तपाईँको एनजिओ ग्रुपमा दर्ता छ, जङ्गलभित्रै छ, लिगल इलिगल त्यो चाहिँ खोज्नुपर्छ।
अडिट हुन्छ होइन,
त्यो पनि बेला बेला आइरहेको छ, त्यो पनि आइरहेको छ होइन, एनजिओ ग्रुपमा दर्ता रहेछ, ए मान्छेलाई चाहिँ तपाईँको नचाहेर चाहिँ त्यस्तो गरिरहेको हुन्छ।
आइरहेछ त्यहाँ पनि
अरू पनि छ, ऊ चाहिँ तपाईँको सिद्ध बाबा भन्ने नि एकजना, त्यो पनि बलात्कारी बाबा भनेर कत्रो प्रकरण आए हेर्नुहोस्।
हो।
त्यस पछाडि उनलाई पनि चाहिँ के भने, उनले त झन् कतिसम्म भने पनि म लिङ्गै काट्छु नानी समेत भने हेर्नुहोस्।
अनि
जसलाई बलात्कार गरेको थियो नि उनको अगाडि गएर बरु म खुट्टा ढोकेर लिङ्गै काट्छु नानी भनेर टेलिफोन संवाद बाहिर हो, बाहिर उहाँको त झन् त्यस्तो त तपस्वी छ यहाँ। रामबहादुर थापा के अरे यो रामबहादुर बन्धनको मात्रै कुरो होइन क्या, त्यहाँ पनि त्यस्तो छ सिद्ध बाबाहरूको नि। फेरि यस्तै बाबाहरूको चाहिँ अहिले 8-10 वटा बाबाहरूको चाहिँ 8-10 जनाहरूको चाहिँ यो यौन लीला हेर्नुहोस्, यो चाहिँ तपाईँ आफैले आफैलाई चाहिँ पेस्तोल हान्न लगाएको, गोली हान्न लगाएको कुराहरू होइन, हत्या गरेका कुराहरू होइन, दुर्व्यवहार, यौन दुर्व्यवहार, यी सबै कुरा, बलात्कार, यी सबै कुराहरू अहिले छर्लङ्ग आज आइरहेछ।
नेपालमै। तर यो कुरासम्म शक्ति त नि यहाँ त विश्वकै कुरा गर्ने हो भने त भारतमा पनि विभिन्न किसिमका राज्य शक्ति हुँदाखेरिका विभिन्न धर्मगुरु पक्रिएका अथवा उनलाई छोड्ने कुरा, नेपालमा पनि यो हो कि यो बिचमा प्रचण्ड बादल गृहमन्त्री हुँदाखेरि पनि यहाँ कुनै कुनै न्युजमा आएको छ उहाँलाई चाहिँ नि धार्मिक सम्प्रदाय भड्किन्छ भनेर पक्राउ नगरेको प्रहरीले भन्ने कुरा पनि आइरहेको थियो।
अब हेर्नुहोस्, अब यस्तो यो चाहिँ गैर जिम्मेवार कुरो भयो।
यो जोड्ने कुरामा कि
त्यति बेलै थाहा थियो भने धार्मिक सद्भाव हेरेर भन्नुहुन्छ त,
भड्किन्छ भनेर।
भड्किन्छ भनेर नसमाते अरे, अलिकति समाते त फेरि त्यो भयो। हेर्नु त, त्यति बेला भड्किन्छ भनेर नसमाते अरे। हेर्नु, गतिविधि त थाहा रहेछ नि त, सबै नोटिसमा रहेछ। हेर्नुहोस्, अनि नोटिसमा हुँदा हुँदै किन नसमातेको त्यति बेलै, अनि अहिले किन समातेको भन्ने परेको छ क्या कतिपय मान्छेलाई चाहिँ यो कुरा। यो पनि एउटा भ्रम हो। फेरि अब हाम्रो देश त बुद्धको भूमि, तपोभूमि। हेर्नुहोस्, बुद्ध भनेको इतिहास के हो? सिद्धार्थ गौतम, हेर्नुहोस् है, शाक्य मुनि, हेर्नुहोस् है, शाक्य मुनिको सन्तान, हेर्नुहोस्। अनि त्यति मात्रै हो र उनले त दरबार छोडेर हिँडेका छन् क्या, राजाको छोरो हो नि, दरबार छोडेर हिँडेको हो नि शान्तिको निमित्त। हेर्नुहोस्, बुद्धत्व प्राप्त गर्नको निमित्त। तर अब यिनी त कस्तो रहेछ भन्दा रुखको फेदमुनिबाट दरबारसम्म आए, उनी दरबारबाट रुखको फेदमुनि गए। त्यो साँच्चीकै चाहिँ बुद्ध चाहिँ जो चाहिँ लुम्बिनीमा चाहिँ जन्मिए, नेपालमै जन्मिए, जसलाई संसारले आज बुद्धको भूमि भनेर चिनेको छ नेपाललाई। तर मलाई यो के लाग्छ भन्दा यो चाहिँ ढोङ्गी हो, एकदम ढोङ्गी, 100% ढोङ्गी हो। हाम्रो बुद्धको भूमिलाई अपवित्र बनाउनको निमित्त कसैले प्लान्टेड गरेको ढोङ्गी हो। कसैले बुद्ध भूमिलाई, म फेरि भन्छु, नेपाल बुद्ध भूमि थियो, शान्ति भूमि थियो, त्यसलाई चाहिँ बुद्ध भनेको त यस्तो पो रहेछ भनेर मिथ्या सिर्जना गर्नको निमित्त कसैले प्लान्टेड गरेको मान्छेको रूपमा चाहिँ मैले यो चाहिँ लिटल बुद्धलाई
अब यहाँ एउटा क्लिप देखाएको एउटा विभिन्न डिफाइन गर्ने क्रममा प्रकाश सुवेदी सोमा जुन डाक्टर योगी विकासानन्दले बमजनको बारेमा फोटो हेर्दाखेरि उहाँले डिस्क्राइब गरेको कुरा क्लिप अहिले भाइरल भएको देखाएको थिएँ। मान्छेका नेगेटिभ र पोजिटिभ कुरा हुन्छन् र यिनको बमजन पनि एक किसिमको पोजिटिभ हिसाबमा हेर्ने भने देशलाई अन्तर्राष्ट्रिय स्थानमा चिनाउने किसिमको उहाँको एउटा शक्ति छ, तर नेगेटिभलाई किन हेर्ने, नेगेटिभ त जसको पनि हुनसक्छ, त्यो नेगेटिभतिर म जान्न भन्ने कुरा उहाँ पनि एउटा गुरुले, धर्मगुरु उहाँ पनि डाक्टर योगी विकासानन्द चर्चित व्यक्ति, उहाँले त्यसरी भन्नुभयो। फेरि उहाँ त्यस्तो मान्छे अनि हाँस्ने मान्छे उहाँ
खै अब सबैको इतिहास हेर्नुपर्छ। अब आउला कति कति के के इतिहासहरू हेर्नुहोस्, इतिहासहरू आउला, अब के थाहा, अब आउला हेर्नु।
अन्त्यमा आफैमाथि आउने स्थिति हुन्छ।
अब यो हामी अहिले भन्दैनौँ, बोल्न हुँदैन। हेर्नु, जे अनुसन्धान गर्ने निकायहरू छ, को कस्तो भन्ने कुरा म व्यक्तिको नाम लिन्न, को कस्तो भन्ने कुरा यी धार्मिक यी आश्रम चलाएर बसेकाहरूको चाहिँ तपाईँको चाहिँ 10-15 वर्षको मात्रै इतिहास यसो खोतल्ने बित्तिकै कसले कहाँको गरे, गोदावरीको आश्रममा के भयो, कहाँको के को आश्रममा के भयो भन्ने कुरा त्यो तपाईँ खोतल्न थाल्ने बित्तिकै यो चाहिँ तपाईँको छर्लङ्गै भइहाल्छ। त्यस पछाडि को को खोरा पुग्नु पर्ने हो, अब लाइन लाग्छ क्या, मलाई लाग्छ। हेर्नुहोस्, यो प्रकरणबाट अब लिटल बुद्ध मात्रै होइन, अरू जो सन्यासीहरू भनेका छन् होइन, गुरुहरू भनेका छन्, प्रवचन भनेका छन्, हा हा गरेका छन्, हु गरेका छन्, सबैको चाहिँ तपाईँको अनुसन्धान, सबै अनुसन्धान गर्नुपर्ने हुन्छ, सबैको अनुसन्धान गर्नुपर्ने हुन्छ एकपटक।
गुरु भनिएका छन्, मान्छेलाई रोएका छन्, नाट
अनि त्यो भयो भने चाहिँ अनि हामीले अनुसन्धान गर्दाखेरि राम्रो देखियो भने राम्रो भनौँला, होइन भने कसैले भने भरमा, कसैले मान्छे नचाहेर उफाएर हँसा भरमा चाहिँ ए यो ठुलो महात्मा परमात्मा हामी त्यो भन्नेवाला छैन
राम्रो। तर राजनीतिक शक्तिको प्रभाव हुन्छ हुँदैन यस्ता कुरोमा? जस्तै बमजनकै केसमा हेरौँ न इक्जाम्पल,
होइन। यस्तो छ, धर्मभित्र राजनीति छिर्छ, छिर्न चाहिँ नछिरे होइन संसारमै पनि।
त्यत्रो जङ्गलको क्षेत्रफललाई ओढेर सुरक्षित तरिकाले कसरी सम्भव?
अनि पहिलो कुरो हेर्नु न कस्तो इलिगल छ क्या, सामुदायिक वन, राष्ट्रिय निकुञ्ज, राष्ट्रिय वनभित्र त्यसरी चाहिँ फडानी गरेर हजारौँ रोपनी फडानी गरेर एउटा व्यक्तिको निमित्त आश्रम बनाउन मिल्थ्यो कि मिल्थेन त्यति बेलै सोध्न पर्थ्यो राज्यले। हेर्नुहोस् अहिले पनि कति ठाउँमा दिइरहेछ राज्यले, हेर्नुहोस्। र नेपाल सरकारकै चाहिँ तपाईँको चाहिँ ठुला ठुला मान्छेहरू पनि जान्छन् त्यो आश्रममा योगा गर्न, ध्यान गर्न, विपसना भनेको छ, के भनेको छ, गइरहेको हुन्छन् क्या। त्यो ओसो त भवनमा नि हेर्नु न, त्यो लिगल छ र? कहाँ लिगल छ त त्यो? त्यसको जमिन प्रकरण सबै इलिगल छ, हेर्नु सबै आइसक्यो, हेर्नुहोस् छरपष्ट भइसकेको छ।
हो सारा त्यहाँ
त्यो राष्ट्रिय निकुञ्जभित्र कङ्क्रिटको घर बनाउनु मिल्छ कहिले? सिमेन्टेड गरेर ढलान गरेर राष्ट्रिय निकुञ्जभित्र जङ्गल फडानी गरेर हेर्नुहोस्, अनि त्यसमाथि खुल्ला बनाएर हेर्नुहोस् त, त्यो छड सिमेन्ट प्रयोग गरेर घर बनाउनै पाउँदैन, नियमले त्यस्तो हुन्छ।
पुरै खुर्किला बनाएर सारा
अब के हो, अब बनाउन दिएको छ, अब कुन दिन अर्को सरकार आउँछ उसलाई लाग्छ, उसले करापै पार्छ, हेर्नु होला।
ठुल्ठुला अध्यक्ष, एनआरएन अध्यक्षदेखि सेलिब्रेटी जम्मै नाच्छन् त्यहाँ गएर, फेरि पहेँलो लुगा लाएर
अनि त्यहाँ गएर नाच्छन्, पूर्व प्रधानमन्त्री बाबुराम गएर नाचिरहेको देखाएको थियो कहिले हो नारायण अहिले हाम्रो चाहिँ गृहमन्त्री नारायण श्रेष्ठ पनि गएर चाहिँ ध्यान गरेर देखियो।
सिकेर अब त्यो कुरा देख्नु भएन। अनि पुरै त्यहाँ
सिके राउतले त नामै फेरेर आए हेर्नुहोस्, त्यो तर काम लागेन, त्यो एक वर्ष पनि टिकेन त्यो नाम। हेर्नुहोस् अस्ति माइती गएर देखिहाल्नुभयो के गरे उनले, के के बोल्न थाल्नु भएको छ हेर्नुहोस्, धोती र टोपीका कुरा गर्न थाल्नु भएको छ।
भवन भट्टहरूको हेर्नुहोस् त्यहाँ।
हो भवन भट्ट गएर पुरै सन्यासी नै भयो, अरू अरू सन्यासी हुने क्रममा छ त्यहाँ हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब हरेक धार्मिक क्षेत्रलाई तपस्वीहरूको चाहिँ तपाईँको चाहिँ कुरा, जीवन लाइफस्टाइलका कुरा र उनीहरूले चाहिँ तपाईँको चाहिँ स्थापना गरेको आश्रमका कुराहरूलाई लिएर त्यसको लेखाजोखा, आर्थिक हिसाबले के कस्तो पारदर्शिता छ कि छैन त्यो सबै कुरा नेपाल सरकारले रेकर्डमा राख्नुपर्छ। र सबैलाई, अब सबैलाई जति पनि धार्मिक गुरुहरू छ सबैलाई चाहिँ नेपाल सरकारले रेकर्डमा राखेर सूक्ष्म निगरानी गर्न पर्यो। सूक्ष्म सीसीटिभी राखेर हुन्छ, के राखेर हुन्छ, सूक्ष्म निगरानी गर्न पर्यो र आश्रममा सीसीटिभी राख्ने सिंहदरबारबाट हेर्ने गर्नु पर्यो। होइन भने यहाँ सबैको छताछुल्लो हुनेवाला छ। हेर्नुहोस् सबैको छताछुल्लो हुन्छ के, कहाँ एउटा बमजन मात्रै हो, यो त प्रतिनिधि पात्र मात्रै हो।
तर बमजन अहिले जुन सर्लाहीमा अदालतमा उनको चाहिँ बयान सुरुमा भएको कुरा एक किसिमले न्युजहरूमा आइरहे अनुसार मलाई यो कुरा थाहा नै छैन, म बाहिरी संसार बुझ्ने मान्छे नै होइन, मेरो आफ्नो छुट्टै संसार छ, यति धेरै प्रकरणमा मलाई किन मुछ्यो, म आफै छक्क परेको छु भन्ने किसिमको बयान दिएको एउटा अपुष्ट अथवा वास्तविकता सुरुवात त्यहाँ देखिएको छ।
होइन यस्तो अब उनले भन्न सक्छन्, किन भन्दा हिजो पनि त्यहाँ पक्राउ पर्दाखेरि उनको चाहिँ यसो हुलिया हेर्दाखेरि अलि इनोसेन्ट टाइपकै थियो होइन, केही न केही बुद्धत्व त प्राप्त गरेकै जस्तो देखिन्छ। हेर्नुहोस् है, त्यो चाहिँ तपाईँको अरू जस्तो चाहिँ यताउति गर्ने लम्की झम्की गर्ने त्यो टाइपको छैन क्या, इनोसेन्टै छ। दुईजनाले चाहिँ झ्याप्प समातेका छन् होइन। अब जिम गरेको लिटल बुद्ध पऱ्यो नि त फेरि हाम्रो,
अनि सैनिक तालिम गरेर जस्तो पुरै काहीँ 3 तला घर फाल्दैन केही नहुने।
अनि जिम गरेको, कराते, बक्सिङ होइन सबै रहेछ, हेर्नु त्यो किसिमको रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो देखिया परिदृश्य त्यो देखिया छ। तर अब अनुसन्धान गर्दै जाँदाखेरि के देखिन्छ, अनुसन्धान प्रभावित चाहिँ कसैले गर्न हुँदैन।
यहाँ त त्यो हुन्छ नि त।
त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय जुनसुकै शक्ति लागे पनि व्यक्तिको अनुसन्धान प्रभावित हुन हुँदैन। यदि उनी दोषी हुन् भने, किनभने उनी विरुद्ध जाहेरी परेको छ नि त, जाहेरी परेको छ, सरकारी अदालतमा जाहेरी परेको छ, जिल्ला अदालतमा, त्यही भएर पो चाहिँ उनलाई चाहिँ पक्राउ गरिएको त, जाहेरी नपरेको त पक्राउनै पर्थेन त, हो त्यही भएर उहाँलाई के हो।
त्यही भएर उहाँ लग्यो।
त्यस कारणले गर्दाखेरि अब त्यो कुरा म अझै कामना के गर्छु भन्दा उनले गरेका यो जुन जुन कर्महरू कुकर्मको कुरा आएको छ, यी कुराहरू प्रमाणित नहुन्, उनी जोगी हुन्, ती हराएका भन्ने मान्छेहरू सकुशल आउन्, त्यो मेरो चाहना छ क्या अझै पनि। किन भन्दा देशको सानो उहाँ चाहिँ तपाईँको अन्तर्राष्ट्रिय क्षेत्रले चिनेको हो। अब बुद्ध धर्म माथि र चाहिँ तपाईँको गौतम बुद्ध माथि नै चाहिँ तपाईँको चाहिँ प्रश्न चिन्ह खडा गर्ने स्थिति सिर्जना भइसक्यो। यहाँ मान्छेले त्यो गर्छन् क्या, अब यहाँ चाहिँ सेटिङमा गर्छन् क्या यस्ता कुराहरू होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो नहुन्, हामी त्यो कामना गरौँ। तर गरेकै रहेछन् भने त अब हामीले त राम राम भन्ने त हो नि।
अब यहाँ सुन, नयाँ पत्रिकाले मजाले लेखेको रहेछ, जुन अनुसन्धानमा उनले बोलेको कुरा नै उतारेको जस्तो हिसाबमा उनले भन्दा रहेछन्, विधर्मी विदेशी शक्ति लागेको मेरो पछाडि लागेर यस्तो भयो, म यस्तामा मलाई प्रहरीले खोजेको भन्ने पनि मलाई थाहा नै छैन, भुवामा यहाँ भागिसकेको हुन्थेँ, म यहाँ किन बस्थेँ भन्ने किसिमका कुरो गरेको भनेर नयाँ पत्रिका लेखेको छ क्या। विधर्मी विदेशी शक्ति लागेको उहाँलाई पछाडि यहाँ जोडियो क्या।
अब यस्तो, अब यसमा चाहिँ अब केही मानिसहरूले बोलेका छन्, हेर्नु, अब जस्तै अधिवक्ता स्वागत नेपालले नै अलि पहिलेको जस्तो लाग्छ मलाई त्यो चाहिँ है, त्यतिखेर बोले जस्तो देखिएको छ।
फेरि उहाँले भन्नुभयो
सुरु गरौँ।
ल त्यो किसिमको कुराकानी उनले भनेको छ, नयाँ पत्रिका लेखेको छ, विदेशी शक्ति उनले कुरा प्रयोग गरे र उनलाई थाहै थिएन, भएकोमा भागिहाल्थेँ नि, म यो किसिमको मान्छे होइन भन्ने कुरा गरिरहेछन् क्या। यो आयो।
अनि यसमा अब कन्ट्रोभर्सी आइरहेछ, हेर्नुहोस् है। अब केही चाहिँ अधिवक्ताहरूले पनि यो विषयमा बोलेका छन् होइन, स्वागत नेपालले।
स्वागत नेपालको कुरा भनौँ न, उहाँले त यो उहाँलाई पक्राउ गर्नु नै गलत हो, गैर कानुनी हो भन्ने कुरा गरे।
अब यस्तो छ, उहाँको यो अन्तर्वार्ता अलि अगाडिको जस्तो लाग्छ मलाई होइन, अलि अगाडिको जस्तो लाग्छ।
उनले त विभिन्न कुरा मिसनरी कुरा गरेछन्।
अब त्यो पछिल्लो अन्तर्वार्ता चाहिँ त्यो होइन जस्तो लाग्छ मलाई। किन भन्दा अघिल्लो अन्तर्वार्ता भएर नै यो प्रकरणहरू जुन छ नि, बलात्कारका कुराहरू यस्ता नआउँदाको बखतको चाहिँ यो अन्तर्वार्ता भएको कारणले गर्दा उहाँले त्यो बोल्नु भयो होला। तर अब यस्तो जाहेरी नै परिसकेको अवस्थामा त अब एउटा वकिलले पनि त्यो बोल्न मिल्दैन, हेर्नु मिल्दैन नि।
पीडित पक्षबाट आइसकेको छ कुरो, प्रहरीको अनुसन्धान हो,
हो, अहिले जाहेरी आइसकेको छ, मान्छे हराएको कुरा छ, मान्छे हराएको मान्छेको फोटो आइसक्यो, नाम ठेगाना फोटो चारजनाको आइसक्यो त, रुवाबासी छ, हेर्नुहोस् चारजनाको त नाम फोटो सहित आइसक्यो, ठेगाना सहित आइसक्यो होइन, पूर्ण ठेगाना सहित आइसक्यो।
पीडितहरूको रुवावासी छ पनि भिडियोमा आइसक्यो, प्रहरीले निकालेको छ।
भनिसके पछाडि चाहिँ अब यसमा के छ भन्दा अब यो अनुसन्धानमै छ, अहिले अनुसन्धान गर्न दिनुपर्छ। हामी फेरि सबै कुरालाई देशी विदेशी षड्यन्त्र देखिहाल्छौँ होइन, सबै कुरामा चाहिँ देशी विदेशी षड्यन्त्र हामी देखिहाल्छौँ क्या, जे भए पनि। सरकार डाल्नलाई विदेशी षड्यन्त्र, अर्को सरकार बने विदेशी षड्यन्त्र, कम्युनिस्टहरू मिल्यो विदेशी षड्यन्त्र, त्यो छ नि त हाम्रो त होइन। कोही चाहिँ विदेशी नेपालको एयरपोर्टमा झर्नै हुँदैन, ल के लाने भयो भन्ने हुन्छ हामीलाई। हेर्नुहोस् सिद्धियो, अब के सिद्धिने हो, नदी सिद्धिने हो कि उदोधन्दा सिद्धिने हो कि सार्वभौमिकता सिद्धिने हो कि, त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो विषयमा हामीले अब बल्ल आजलाई त्यहाँ पुर्याएको छ, सरलाई पुर्याएको छ। अब थप उनले बयान गर्लान्। मेरो विचारमा अब उनीमा जुन किसिमको त्यो केही न केही बुद्धत्व प्राप्त त भएको छ, सत्य कुरा हो त्यो चाहिँ।
शक्ति
हेर्नुहोस्, किनभने त्यति नभइकन त्यो लेभलमा मान्छे जाडो महिनामा त्यसरी कठ्याङ्ग्रो जाडोमा बस्नु सक्दैन क्या रुखको फेदा।
मान्छे नै मात्रै हो भने
अनि एकपल्ट त सर्पले पनि टोक्यो नि उहाँलाई, हेर्नुहोस् सर्पले पनि टोक्यो, सर्पले आएर ठुङ्दा पनि हलचल चुपो लाएर थामेर बस्नु भनेको त त्यो केही न केही शक्ति त छ नि त्यहाँ हो।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ यो केही केही शक्ति प्राप्त उहाँलाई छ। तर अब उहाँको वरिपरिका सर्कलको चाहिँ तपाईँको डिजाइनमा हो कि उहाँको वरिपरिको सर्कलको डिजाइनमा नै हुनसक्छ कि उहाँलाई फसाउनलाई। हेर्नुहोस् है, गायब बनाइदियो अनि दोष कसलाई थुपारिदियो भन्दा उसलाई थुपारिदियो। त्यहाँ त धेरै मान्छेहरू सर्कलमा छन्, हेर्नुहोस् उनको वरिपरि विभिन्न किसिमको कमिटी छन् नि त त्यहाँ व्यवस्थापन गर्ने। त्यस कारणले गर्दाखेरि उहाँलाई फसाइएको पनि हुनसक्छ यो हिसाबले चाहिँ उनकै वरिपरिकाबाट। फेरि मान्छे एउटा हाइलाइटमा आइसकेपछि फसाउने भनेको त्यो वरिपरि के हुन्छ क्या,
तर अर्को कुरा, उनको त्यो आलिसान घरभित्र 3 करोडौँ रुपियाँ र अवैध अरू विदेशी मुद्रा भएकोले गर्दा त त्यहाँ समस्या त छ नि, देखियो होइन।
त्यो त आश्चर्यजनक कुरा त्यही त आयो त। आश्चर्यजनक कुरा के आयो भन्दा एउटा गाडी हुँदाहुँदै अर्को गाडीको लागि एडभान्स दिइसकेको, हेर्नुहोस् त्यो 15वटा मोबाइल, अब चाहिँ तपस्वीले कसलाई फोन गर्नु र हेर्नुहोस् भन्नुहोस् त तपाईँ आफै होइन।
5 करोडका लागि 3 करोड दिइसकेको। त्यही त,
त्यस कारणले गर्दा अनि चाहिँ ल्यापटप 3-3वटा ल्यापटप, पेन ड्राइभै कति हो कति, त्यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ फेला परेको छ एउटा। दोस्रो कुरो उनी झ्यालबाट हाम फाले भन्ने कुरा आएको छ। उनले हाम फाल्नै पर्थेन के, मजाले ध्यान गरेर बसिरहेको मान्छेलाई ब्यासमा बसेको चाहिँ तपस्वीलाई चाहिँ प्रहरीले गएर नि हत्कडी लाउन सक्दैन क्या, ब्यासमै बसेकोलाई चाहिँ।
भगवानै थिए भनेदेखि।
हेर्नुहोस् ब्यासमै बसेकोलाई चाहिँ प्रहरीलाई चाहिँ तपाईँको चाहिँ तपस्वीलाई प्रहरीले गएर हत्कडी लाउन सक्ने हिम्मत हुँदैन। तर जब उनी हाम फाल्न थाले, भाग्न थाले, त्यस पछाडि प्रहरीलाई नै के आशंका भयो भने ओहो यो त साँच्चीकै पो हो कि रहेछ भन्ने कुरा अझै बढी चाहिँ तपाईँको उनी आफैले क्या रामबहादुर बमजन आफैले चाहिँ थप उनी आफैलाई पुष्टि गर्दैछन् कि म दोषी हो भन्ने कुरा हिजोको गतिविधिबाट नै उनले पुष्टि गर्दैछन्। त्यस कारणले गर्दाखेरि अब अरू कुराहरू त आउँदै गर्ला, फेरि हामी बहस गर्दै गरौँला।
तर अब नि
अहिले प्रारम्भिक कुरो भनेको आएको अनुसार चाहिँ हामीले यति मात्रै भन्न सक्छौँ कि अरू अरू अनुसन्धान गर्ने पाटो छ हो।
अरू अनुसन्धान गर्ने प्रहरीले गर्ने हो, अदालती कुरा न्याय कानुन जाने गर्छ।
त्यस पछाडि अब कता जान्छ अनुसन्धानले, कता तान्छ होइन, उनले चाहिँ तपाईँको चाहिँ बयान दिइसकेपछि अरू तानिने हो कि यहाँ त लहरो तान्दा पहरो गरिदिन सक्छ। त्यहाँ वरिपरिको सब भागाभाग छ अरे अहिले हेर्नुहोस्, भागाभाग के के नाम, अब म नाम भन्दिनँ, त्यहाँ के के नाम गरेका मान्छेहरू थिए अरे उनका वरिपरिका त्यो अर्थतन्त्रको सबै कुम्ल्याउनेहरू सब भागाभाग छ।
किन अब तपस्वीकै घरमा त यस्तो रहेछ, जोगीको घरमा उद्दीपरा गिरीले लेख्नुभयो स्ट्याटस, जोगी घरा त यत्रो चाङ, भोगी घरा कति होला।
अहिले हो घरमा कति होला हो पनि।
त्यस कारणले गर्दाखेरि यो 1000 र 500को नोटलाई नोटबन्दी गर्न परेको तुरुन्त, न त्यो पैसा आउँथ्यो नि त, उहिले थाहा हुन्थ्यो नि कसो घरमा कति भनेर नोटबन्दी गरे भए। अब हामी अब यहाँ रामबहादुर बमजनको घरमा 3 करोड 25 34 लाख भेटियो भनेर चाहिँ यहाँ रुवाबासी गरेका छौँ। अब नेताको घर खन्तलासी गरेर त यहाँ अर्बौँ अर्ब भेटिन्छ, अर्बौँ अर्ब भेटिन्छ नेताको घर खन्तलासी गऱ्यो भने।
मान्छेले आरोपै लगाएका छन् नि अरब अरबमा,
हेर्नुहोस्, मान्छे पानी ट्याङ्कीको कुरा आयो, के के को कुरा आयो, भरे मुनिको चाहिँ तपाईँको रिजर्भ ट्याङ्कको कुरा आयो, के के आइसक्यो, घरभरि बुढी गण्डकी होइन, घरभरि पैसा कुरा आएन।
बुढी गण्डकीदेखि सारा
अस्ति अमरेश कुमार सिंहले भनेको घरभरि 1 खरब पैसा रे, अनि घरबाट सारेको रे अमरेश कुमार सिंहले भनेको, अनि त्यो पैसा कहाँ गयो?
आयो, कहाँ गयो त्यो पैसा?
अनि जब यत्रो चाहिँ तपाईँको 3 करोड 34 लाखलाई चाहिँ यत्रो करार हुन्छ र नेता घर खोज न, यो चाहिँ तपाईँको जोगी भन्दा नि यो भोगीहरूको चाहिँ खोज क्या, अब घर भोगीहरूको घर खन्तलासी गर, त्यस पछाडि खरबौँ पैसा आउँछ।
यो त जोगी हो कि मिलेको पनि हुनसक्छ होइन?
अब यो त हुन्छ राजनीतिमा हुन्छ धेरै ठाउँमा यसरी राजनीतिमा। बिहारकै हेर्नु न, मुख्यमन्त्री योगी आदित्यनाथ, योगी होइन मुख्यमन्त्री हो नि त, के थाहा हाम्रो पनि लिटल बुद्धभरि मुख्यमन्त्री भएर आउने योजनामा पो थिए कि। हेर्नुहोस्, त्यो निम्ति अर्थ चाहिन्छ, अर्थ चाहियो नि चुनाव जित्नको निम्ति त, अनुयायी बनाउने, अर्थ चाहिँ सङ्कलन गर्ने, भोलि चाहिँ पार्टी खोल्ने, यस्तो हुन्छ नि त यहाँ त।
यहाँ राष्ट्रिय सभा पनि चलिरहेको थियो कुराकानी होइन?
त्यो छ हो। त्यस कारणले गर्दाखेरि अनेक हुनसक्छ। यो भएको चाहिँ यथार्थ के हो भन्दा यो राजनीतिमा अपराधीकरण, अपराधमा राजनीतिकरण एउटा चाहिँ देशमा हाबी भएको छ। अर्को धर्मको आवरणमा के अब तिनवटा टिका लाएर पनि बलात्कार गरेको छ। हेर्नुहोस्, ऊ देखिहाल्यो, हेर्नुहोस् सिद्ध बाबा तिनवटा टिका लाएछन्, गेरु वस्त्र भिरिया छन्, बलात्कार गरेका छन्, अनि नानी अब म यस्तो गर्दिनँ, लिङ्गै काट्छु भन्छन्। ल के गर्नु अब, गरी त सक्यो, त्यो त्यस्तो छ कुरो। हेर्नु फोन संवाद आयो नि त त्यो होइन, सुन्नुभयो नि तपाईँले त्यति बेला आएको। त्यस कारणले गर्दाखेरि अरूमा नै त्यस्तै छ। अब कोही चाहिँ तपाईँको चाहिँ म चाहिँ साधु सन्त हो भन्छन्, हेर्नु धर्मको विरोध गर्दाखेरि खुकुरी लिएर आउँछन्। अब के भन्ने यहाँ, के हो के हो?
ठिक छ, अब यो के के हुन्छ हेर्दै जाउँला। अब हजुरको हिजो ऋषि धौलासँगको कार्यक्रममा त्यहाँ एउटा बहस तर्क देखिएको थियो जुन यही नै प्रकरणहरूमा, जसमा सन्दीप लामिछाने चर्चित व्यक्ति जसका लागि उनको 8 वर्ष कैद भइसके पछिका बहसहरू सुरु हुन थाले, वकिलहरू आफ्ना किसिमका कुरा गर्न थाले, आफ्ना आफ्ना वे हुँदो रहेछ फेरि वकिलको कुराकानी। अब खासमा के बुझ्यो त हजुरको बुझाइमा? अब कोही ज्योतिष भन्छन्, अब यहाँ देउबाका नजिकका ज्योतिषले भने उहाँ भन्न थालिसकेका छन्, उहाँको कुरा उल्टिन्छ, उनले सजाय भोग्नु पर्दैन पनि भन्न थालिसके। यो भविष्यवाणी गर्दा हुने कुरा हो कि यो न्याय कानुनको तथ्यका आधारमा हुने कुरा हो भन्ने कुरा आयो क्या?
अब हेर्नु न, अब हेर्नुहोस्, अब दुईजना मिलेर होटेलमा बसेका छन्, सन्दीप लामिछाने र गौशाला के 26 होइन। अब सँगसँगै हात समातेर होटलभित्र छिरेको दृश्य देखिन्छ सिसी क्यामेरामा। नगरकोटतिर गएर एउटै प्लेटमा के के खायो भन्ने छ, खाजासाजा खायो भन्ने छ। यहाँ आएर चाहिँ तपाईँको चाहिँ होटलमा रात बितायो भन्ने छ, हेर्नुहोस्। अनि भोलिपल्ट बिहान उठेर चाहिँ तपाईँको नुहाइधुवाइ गरेर सरसफाइ चटक्क परेर चाहिँ have a nice day भनेर हात लाएर हिँडेको देखिन्छ। हेर्नुहोस् है, यही होला नि त प्रकरण त, होइन र? अब बलात्कार भएको भनेको अब यो बलात्कार भन्ने शब्दको परिभाषा अब चाहिँ ठ्याक्कै राज्यले किटान गर्नु पर्यो क्या। बलात्कार भनेको के हो? यो सम्झी सम्झी बाडुलीको टाइपको त हुँदैन होला नि बलात्कार त। यो हिजो के रहेछ भन्दा 35 दिनमा जाहेरी दिनुपर्ने, 6 महिना, त्यसपछि 3 महिना, 6 महिना हुँदा अहिले 1 वर्ष रहेछ। हेर्नुहोस्, आज बलात्कार भएको छ भने आज कति गते भयो? 26, 25, 26 गते।
26
हेर्नुहोस्, अर्को वर्ष 81 सालको पुसको 25 गतेसम्म चाहिँ उसले चाहिँ जाहेरी दिन पाउने। हेर्नुहोस्, त्यस्तो रहेछ अहिले।
बिना प्रमाण
प्रमाण चाहिएन, युवतीले बोलेको कुरा नै प्रमाण हो। अहिले त पीडित भएपछि बोलेको कुरा नै प्रमाण भयो।
पीडित भयो
यहाँ अब पीडित हुन पनि पर्यो, नहुन पनि पर्यो। अब यहाँ त समस्या के आयो भन्दा यो चाहिँ तपाईँको बुढी मोरी भन्ने समस्या होइन क्या, चिन्ता बुढी मोरी भन्ने होइन, काल पल्क्यो। अब यहाँ ठुला ठुला सेलिब्रेटीहरूलाई हेर्नुहोस् बाँच्न गाह्रो हुन्छ। अब यहाँ हेर्नुहोस् नेताहरूलाई, हेर्नुहोस् प्रधानमन्त्रीलाई नि कसैले भन्दै फ्याट्ट, ल हेर्नुहोस् भन्दै हो फ्याट्ट है ल, अनि के गर्ने भन्नुहोस् त, बोलेको चाहिँ प्रमाण हुने रहेछ।
नेताहरू
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो बलात्कार भन्ने कुरामा चाहिँ परिभाषा नै चेन्ज गर्न पर्ने छ। अब हामीले सुनेको चाहिँ होइन, हामीले देखेको कुरा चाहिँ के हो भन्दा बलात्कार हुँदाखेरि कमसेकम त्यो केटाले त्यो चाहिँ तपाईँको युवतीलाई जबरजस्ती गरेको हुनपर्छ, कपडा च्यातिएको अथवा कोपरिएको अथवा योनिबाट रगत आएको, यी विभिन्न कुराहरू हेर्नुहोस् है।
तथ्यगत कुरा
भित्री चाहिँ तपाईँको वस्त्रहरू च्यातिएको हेर्नुहोस्, कपाल लुछेका होला, अरू कुराहरू अथवा कपडा च्यातिएका, यी सबै कुराहरू चाहिँ हुनपर्छ। किनभने बलात्कार भनेको छ के, बलात्कार नामै बलात्कार छ, बल प्रयोग गरेर चाहिँ तपाईँको उसलाई शोषण गरेको कुरा हो त्यो।
यहाँ सहमति हुँदैन।
त्यहाँ सहमति नै हुँदैन। सहमति नै भयो भने त त्यो भुङ्दै भएन नि, त्यो त सेक्स भइहाल्यो नि।
हुन त भएन नि,
हेर्नुहोस् त, त्यो इन्जोय भइहाल्यो नि त्यो त हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब त यहाँ समस्या के आयो भन्दा अब बिहा गरेर ल्याएको श्रीमतीले पनि श्रीमानलाई चाहिँ बलात्कारको मुद्दा लगाएको छ।
मुद्दा हाल्न पाउने ऊ छ
हेर्नुहोस्, अस्ति भर्खर एउटा घटना आयो, भिनाजुले पैसा माग्दाखेरि दिएन छ, बलात्कारमा लगाइदिएछ। हेर्नुहोस् सालीले, हेर्नुहोस् 1 करोड माग्यो, 1 करोड रे।
सालीले।
अनि पछि उयो जाँदाखेरि त्यो प्रमाणित भएन, साली फेक रहेछ। हेर्नुहोस्, अब यहाँ त साली भनेर नि भएन कि, अब साली नभएकोमा पो बिहाको परिस्थिति भइसक्यो, त्यो आयो परिस्थिति। हेर्नुहोस्, त्यही अब त घरभित्रैबाट क्या श्रीमतीबाट पनि जति बेला पनि बलात्कार हुन सक्ने, मुद्दा आउन सक्ने सिद्धियो।
यसो मनमा के लगाइदियो सिद्धियो।
हेर्नुहोस् कसले कसरी भड्काइदिन्छ। हेर्नुहोस्, भड्केको आत्माले के भनिदिन्छ भन्दा श्रीमानलाई बलात्कारी भनिदिन्छ, जान्छ श्रीमान जेलमा। हेर्नुहोस् यो परिस्थिति भयो होइन। यो महिलालाई अधिकार अलिक बढी भयो है। अधिकार बढी हुँदा पनि त्यसले समाजमा अराजकता ल्याउँछ। त्यो बहिनी जो हुनुहुन्छ गौशाला 26 नाम गरेको बहिनीले बलात्कार भएकै हो भने पहिलो कुरो त्यही दिन ढोकामा हान्ने हो कि के गर्ने हो, चिच्याट गर्ने हो कि अथवा त्यो व्यक्तिलाई चाहिँ तपाईँको जुत्ता चप्पल केले हानेर चोटकै सामान्य भयो नि चोट लगाइदिएको भए त्यो आधार हुन्थ्यो। अरू केही नगरेर तल गएर मात्रै भोलिपल्ट बिहान हेर्नुहोस्, राति त केही गर्न सकेन मानौँ, भोलिपल्ट बिहान गएर चाहिँ काउन्टरमा गएर अथवा त्यो होटलको साहबलाई गएर मलाई आज यसले यस्तो गर्यो तुरन्त प्रहरी बोलाइदिनु भनेर ती जाहेर दिन सक्थ्यो, ती जाहेर दिन सक्थ्यो, त्यो पनि गरेनन् उनले। हेर्नुहोस्, अथवा उनले अरू केही गर्न नसके पनि कोतर्ने चिमट्ने उनलाई पनि गर्न सक्थ्यो क्या, सन्दीपलाई पनि गर्न सक्थ्यो, अथवा कपालकै पनि एक जोडा पनि रौँ मात्रै लुच्न सक्थ्यो क्या, त्यो लुछेको रौँ चाहिँ पकेटमा राखेको भए त्यो रौँबाट पनि डिएनए टेस्ट हुन सक्थ्यो। हेर्नुहोस्, फलानुले गरेकै हो, बलात्कार गरेकै हो, बलात्कार भएकै रहेछ, यस्तो भेटियो भन्नुहुन्थ्यो। अब यहाँ केही भेटिया छैन। अब केही महिना पछाडि अब चाहिँ के भयो कसो भयो, अब उनले बलात्कार भनिन्, मुद्दा हालिन्। हेर्नुहोस्, अब आजसम्म उनको चाहिँ कुनै चाहिँ तपाईँको फोटो सार्वजनिक भएको छैन, को हो भन्ने नि थाहा छैन। अब कि सन्दीप लामिछानेलाई थाहा होला कि तिनै बहिनीलाई थाहा होला। हेर्नुहोस्, अरूलाई त कसैलाई थाहा छैन अझसम्म। हेर्नुहोस्, के भने त्यो संरक्षण गरेर राख्ने अथवा जसले चाहिँ मुद्दा लडाउनुको निमित्त उनलाई चाहिँ तपाईँको चाहिँ संरक्षित गरिरहेको छ त्यो पक्षलाई थाहा होला। हेर्नुहोस्, कसले राखेको छ त्यो कुरा। अब विभिन्न अभियन्ताहरू त घेर्नै गएको थिए फलानु फलानु कता कता ठाउँ भनेर होइन। त्यस कारणले गर्दा अब हामीले के धेरै बोल्ने यो विषयमा, कानुन फेरि कडा छ। हेर्नुहोस्, अनि सजाय तोकिसकेको छ।
सजाय तोकिसकेको छ, अब के हुन्छ हेर्दै जाने मात्रै कुरा हो यहाँ।
अब के हुन्छ हेर्नेभन्दा बाहेक छैन कि ऊ पल्सालाई हेर्नुहोस् त, त्यस्तै भएन। एउटा सेलिब्रेटी थियो, मासिक चाहिँ तपाईँको 25-30 लाख कमाउने सेलिब्रेटी, राज्यलाई कर पनि तिरिरहेको रहेछ, सेवा पनि त्यत्रो गरिरहेको। कोरोनामा त सबभन्दा बढी हामीभन्दा बढी उही खट्याएको थियो। हेर्नुहोस्, ग्यासको बोरा चाहिँ तपाईँको सिलिन्डर र चामलको बोरा बोकेर हिँड्थ्यो। हेर्नुहोस् केटो चाहिँ तपाईँको बलात्कारको मुद्दामा पऱ्यो बिचरा। हेर्नुहोस्, पछि धन्न ती बहिनीले चाहिँ उनलाई चाहिँ तपाईँ एक्सक्युज दिइन्, के भएर दिइन्, कसो भएर दिइन्। अब अहिले ती बहिनी पनि समाजमा राम्ररी स्थापित भइसकिन्। अहिले मेला महोत्सवमा त्यो समीक्षा अधिकारी बहिनीको हेर्नुहोस् त कस्तो चाहिँ तपाईँको क्रेज छ अहिले, सबैभन्दा एक नम्बरमा क्रेज छ। सुरुमा त ढुङ्गा पनि खाएन बिचरा, कहाँ कहाँ ढुङ्गा पनि खानु पऱ्यो होइन। तर अहिले सबैले बुझ्दै गइसके पछाडि यी बहिनी महान रहेछिन् भनेर मान्छेले हेर्न थाले। यिनी महान रहेछिन्, कमसेकम एउटा चाहिँ तपाईँको चाहिँ एउटा क्षेत्रको सेलिब्रेटी जस्तो चाहिँ युवालाई उनले जोगाइन् अथवा के गरिन् होइन, उनीहरूको के सहमति भएको छ, जे भए भए पनि।
उनलाई जोगाइन्।
अब यो चाहिँ तपाईँ हाम्रै घरमा पनि हुन सक्ने घटना हो। हुन चाहिँ फेरि हेर्नुहोस्, हाम्रो पनि छोरी चेली छ होइन। त्यो चाहिँ के हुन्छ भने मान्छेलाई के हुन्छ भने अर्का घटना भएर यसलाई चाहिँ पोलेन भन्ने पर्छ क्या। हेर्नुहोस्, अर्काको छ तँलाई के पोल्थ्यो, मान्छे उहाँ डिप्रेसनमा, यो कुरा पनि हुन्छ हुन चाहिँ, तर पीडित पीडितै हुन्छ।
पीडित पीडितै हुन्छ जे भए नि।
तर मैले देखेको बलात्कारै भएको चाहिँ निर्मला पन्तको हो। निर्मला पन्तको चाहिँ बलात्कारै भएको हो, हत्या भएकै हो, प्रमाण नष्ट गरेकै हो। हामीले देख्यौँ महिला प्रहरीले सुरुवाल चाहिँ तपाईँको पानीमा धुवाएको त देखियो नि, भिडियो आयो नि, प्रष्ट छ।
एकदम
निर्मला पन्तको बलात्कार भएकै भयो, हत्या भएकै हो, बलात्कार पछिको हत्या भएकै हो। आज कति वर्ष भयो, 5 पुगेर 6 ला आएन।
धेरै
हेर्नुहोस्, खै अपराधी, खै अपराधी, खै अपराधी क्या। हेर्नुहोस्, सबै पुगे होइन। निर्मला पन्त चाहिँ तपाईँको उनको आमालाई भेट्नलाई रवि लामिछाने समेत पुगे, म चाहिँ तपाईँको चाहिँ न्याय दिलाउँछु भनेर। हेर्नुहोस्, त्यहीँ पुगे उनी घरमै। हेर्नुहोस्, अरू अरू सबै पुगे, काठमाडौँ आयो नि उनी, सबै नेताले चाहिँ घरमा बोलाए, प्रधानमन्त्रीले क्वार्टरमा बोलाउनु भयो, चाहिँ तपाईँको चाहिँ बालुवाटारमा बोलाउनु भयो, म न्याय दिलाउँछु, म न्याय दिलाउँछु। निर्मला पन्त मरिसके पछाडि, बलात्कारपछि उनको हत्या भए पछाडि यहाँ 4 जना प्रधानमन्त्री फेरिसक्यो। खै त न्याय पाएको, खै न्याय पाएको? गृहमन्त्री त्यस्तै 4-5 जना भए, खै न्याय पाएको? बिचमा चाहिँ एकजना चाहिँ तपाईँको चाहिँ व्यक्तिलाई ल्याइयो, हेर्नुहोस् बिचरा बयान दिँदा दिँदै बरबराउने मान्छेलाई ल्याएर चाहिँ दोषी हो, त्यस्तो किसिमको चाहिँ तपाईँको कुरा पनि गर्न खोज्यो। हेर्नुहोस् हो, त्यस कारणले गर्दाखेरि अब मैले देखेको, मैले चाहिँ तपाईँको सोझो र मैले मोटो दिमागले देखेको चाहिँ पछिल्लो प्रकरणमा निर्मला पन्तको चाहिँ बलात्कारपछि हत्या भएकै हो, त्यो बलात्कार नै हो। तर अब अरूको सन्दर्भमा चाहिँ कतै केही चाहिँ तपाईँको चाहिँ बाह्य फ्याक्टरले पो काम गर्यो कि, कसैले उचाल्यो कि, कसैले चाहिँ तपाईँको कसैको प्रगति देखेर मन थाम्न नसकेर क्या यसलाई सिद्ध्याउन पर्छ भन्ने लागेर, जस्तै पल्सा कलाकारिताको शिखरमा पुगेको सन्दीप लामिछाने क्रिकेटको शिखर अन्तर्राष्ट्रिय जगतमा, मोदीले भनेको यो सन्दीप लामिछानेका देश हे, ल हेर्नुहोस् त, प्रचण्ड ओलीको देश भन्दैन।
अरू आएका
हेर्नुहोस् भारतीय प्रधानमन्त्री नेपालमा आउँदाखेरि रोस्टममा उभिएर भनेको कुरा हो। हेर्नुहोस् सन्दीप लामिछानेका देश है, आइपिएल खेलेको हेर्नुहोस्, उता चाहिँ तपाईँको युरोपतिर गएर नि खेलेको। हेर्नुहोस् त्यस्तो इतिहास बोकेको एउटा युवा जसको आम्दानी नै मासिक 30-35 लाख कति 40 लाख कति थियो, हेर्नुहोस् यत्रो चाहिँ भव्य आलिसान बङ्गला बनाएर उनी एउटा चाहिँ राम्रो जीवनशैली यापन गरेर बसेको मान्छे, अब उनीमाथि यो वज्रपात भयो। हेर्नुहोस् हुन त अब यिनीहरूको नि दोष छ कि अलिअलि चाहिँ, यत्रो सेलिब्रेटी जस्तो मान्छे होटल होटलमा कुद्ने होइन, त्यो नियम हुँदैन खेलको, हुन्छ नि एउटा अनुशासनमा त यिनीहरू पनि बस्नुपर्छ नि, पर्दैन भन्नुहोस् त। खेलाडी भयो भन्दामा, कलाकार भयो भन्दामा जहाँ पनि जाने जसँग नि बस्ने होइन, त्यो त गर्न भएन नि। उनीहरू पनि आफ्नो चाहिँ तपाईँको वेटमा त बस्नुपर्छ नि। जस्तै त्यहाँ चाहिँ अनुशासन हुन्छ होइन, यसरी चाहिँ तपाईँको ट्रेनिङहरूका कुराहरू हुन्छ, त्योमा यिनीहरू पनि बस्न पर्थ्यो हो, त्यो पनि चाहियो, शालीन पनि चाहियो क्या।
राजेश हमालको स्टाइल पनि चाहियो।
बरु 55 वर्षसम्म होइन ठिङ्ग बसेर भए पनि त्यो पछाडि बिहा गरे त कन्ट्रोभर्सीमा छैन नि। हेर्नुहोस् छ त छैन नि, कहीँ दाग छैन।
कहिले काहीँ दाग छैन।
अब मान्छेले फिल्म खेलाभरमा के के त भन्दै पहिला, तर त्यो होइन रहेछ नि त, त्यो पर्दामा मात्र रहेछ। हेर्नु रियलमा त होइन। त्यसमा त यो रियल लाइफ र रियल लाइफ फरक हो। कलाकारितामा यो सबै चल्छ। हेर्नुहोस् है, रियल लाइफमा हामीले देख्दाखेरि हामी झुक्किन्छौँ क्या, ए यिनीहरू बुढा श्रीमान श्रीमती नै हुन् कि क्या, हामीलाई पहिला लाग्थ्यो सानोमा हिरो हिरोइन चाहिँ यिनीहरू श्रीमान श्रीमती नै हो जस्तो लाग्थ्यो क्या। अनि त्यो चाहिँ चलचित्रमा त्यो बलात्कार गरेको सिनमा नि साँच्चीको बलात्कार गरेको क्या हो जस्तो लाग्थ्यो, तर त्यो रिल हो, त्यो रिल कुरा हो, यो रियल कुरा हो यो चाहिँ। हेर्नुहोस् त्यसले गर्दा रिलको कुरा र रियल कुरामा चाहिँ हामीले चाहिँ तपाईँको एकदम गम्भीर भएर त्यसमा पनि सेलिब्रेटीले त गर्न कसैले हुँदै पनि हुँदैन यस्ता कर्म,
पब्लिक फिगरले जोगिने पनि स्थिति।
तर पब्लिक फिगर त झन् यो विषयमा त एकदम चनाको हुनुपर्छ।